जेन-जी आन्दोलनमा सरकारले अत्याधिक बल प्रयोग गर्दा कम्तीमा 19 जनाको मृत्यु भएको छ, 300 भन्दा बढी घाइते भएका छन्। 2062-63 सालको 19 दिने जनआन्दोलन होस् वा 2046 सालको आन्दोलन, एकै दिनमा यति धेरै सङ्ख्यामा नागरिकको हत्या भएको थिएन। यसको जिम्मा कसले लिने? यो आन्दोलनमा सरकारले जुन तहको दमन गर्यो त्यो अक्षम्य छ। के एउटा नागरिकले, एउटा युवाले, बालबालिकाले यो सरकारको आलोचना गर्नै नपाउने हो? देश भ्रष्टाचारमा डुबेको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले पुष्टि गरेकै छन्। देशमा पर्याप्त रोजगारी छैन, बेरोजगार युवाको ताँतीले पुष्टि गर्छ। देशमा शिक्षा सस्तो, सर्वसुलभ र रोजगार योग्य छैन, विदेश पढ्न जानेहरूको बाध्यताले पुष्टि गर्छ। देशमा स्वास्थ्य सेवा ठिक छैन, उपचार नपाएर मर्नुपर्ने वा उपचारका लागि विदेश दौडनुपर्ने बाध्यताले पुष्टि गर्छ। सार्वजनिक प्रशासन र सेवामा भ्रष्टाचार व्याप्त छ, कारवाही कतै छैन। सत्तामा हालीमुहाली गरेका दल भए कारवाही नै हुँदैन, उन्मुक्ति दिइन्छ। सरकारका मन्त्रीहरू काण्डै काण्डमा मुछिएका छन्, छानबिन छैन, दण्ड सजाय छैन। सार्वभौम संसदमाथि नै कु गर्ने गरी विधेयकमा थपघट गरेर किर्ते र जालसाजी गर्नेलाई कारबाहीको साटो पुरस्कृत गरिन्छ। मुख्य सचिव लगायतका उच्च पदस्थ कर्मचारी संसदको विशेषाधिकारमा धावा बोल्छन्, कुनै कारबाही छैन। न्याय प्राप्ति होस् वा जातीय लिङ्गीय भेदभाव अन्त्य लोकतन्त्रमा पनि आकाशको फल जस्तो भएको छ। राज्य गरिब र सोझा साझाको होइन, टाठा बाठा र बिचौलियाको भएको छ। यही कुरा मिडियाले बारम्बार उठाउँदा निराशाको व्यापार गरेको आरोप लगाउने सरकार र सरकार चलाउने दलहरूले आज देशको सबैभन्दा ऊर्जाशील पुस्ताले सडकमा उत्रिएर त्यही कुरा दोहोर्याउँदा यति क्रूर दमनमा उत्रियो। 2007 साल, 46 साल वा 62-63 को जनआन्दोलनमा योगदान गरेका नेतृत्वले पटक पटक देश हाँके, तर सुशासन पाएनन् नागरिकले, भ्रष्टाचार कम भएन, नातावाद कृपावाद रोकिएन। अनि अघिल्लो पुस्ताले यो सहेर बस्यो, तर हामी सहँदैनौँ भनेर जेन-जी पुस्ताले आन्दोलन गर्न नपाउने हो, बोल्न नपाउने हो। आन्दोलनमा यो हदसम्मको बल प्रयोग र सरकारको ज्यादती किन? आखिर जेन-जी पुस्ताले के भनेको थियो? देशमा भ्रष्टाचार धेरै भयो, नागरिकको घरमा तिमी र तिम्रा परिवारले मोज गरे, तर देश दिन प्रतिदिन पछाडि परिरहेको छ। हामी यसको विरोध गर्छौँ, तर सरकारले विरोध गर्ने प्लेटफर्म सामाजिक सञ्जाल बन्द गर्यो। त्यसकारण सडकमा उत्रन बाध्य हुनु पर्यो उनीहरू। अनि यति विरोध गर्न पनि नपाउने हो? सरकारको यो हदसम्मको दमन किन? देशको सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, लोकतन्त्रको आस्था र विश्वास संसद भवनमा आक्रमण गर्न पाइँदैन। तर के सरकार र सुरक्षा निकायले पहिले जोखिम आंकलन गर्यो? सामाजिक सञ्जाल बन्द भएदेखि नै नागरिक अझ विशेष गरेर यसैमा हुर्किएको जेन-जी आक्रोशित थियो। त्यसको बहुआयामिक प्रभाव किन आंकलन गरेन सरकारले? एउटी बालिकालाई मन्त्रीको गाडीले ठक्कर दिएर भाग्छ, कारबाही गर्नु त कता हो कता, प्रधानमन्त्री उल्टै बचाउ गर्नुहुन्छ र त्यही मञ्चबाट जेन-जी आन्दोलनलाई गाली गर्नुहुन्छ भने आक्रोश झन बढ्न सक्छ भन्ने आंकलन किन गरिएन? बोल्न डिजिटल मञ्चहरूमा प्रतिबन्ध लगाएपछि फिजिकल्ली सडकमा उत्रन सक्छन् भन्ने आंकलन किन गरिएन? जेन-जीले सरकारसँग अनुमति लिएकै थिए, अनि नलिनेहरू पनि सडकमा आउन सक्छन्, घुसपैठ हुन सक्छ भन्ने आंकलन गर्नुपर्ने सुरक्षा पदाधिकारी र गृहमन्त्री के गर्दै थिए? अर्कोतर्फ केही दिनदेखि सामाजिक सञ्जालमा संसद भवनमा विस्फोट लगायतका हिंसात्मक देखिने कृत्रिम दृश्यहरूबाट पनि आक्रमणको निशानामा संसद पर्न सक्छ भन्ने देखिएको थियो। संसद भवनमा भएको आक्रमण सही हो यहाँबाट भन्न खोजिएको होइन, तर सुरक्षा निकाय र सरकार चुक्दा आज त्यहाँ आक्रमण भयो र त्यही न्युमा कम्तीमा 19 जनाको ज्यान गयो। आफूहरू केही नगर्ने, केटाकेटीको आन्दोलन हो भन्ने अनि चरम दमन गर्ने, यहाँबाट संसद भवनमा भएको आक्रमण सही भन्न खोजिएको होइन, तर सुरक्षा निकाय र सरकार चुक्दा आज त्यहाँ आक्रमण भयो र त्यही न्युमा कम्तीमा 19 जनाको ज्यान गयो। यसमा कसको घुसपैठ थियो भन्ने सरकारले नै सार्वजनिक गर्नुपर्छ। होइन भने सरकार अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्यालले जिम्मेवारी लिनै पर्छ। यसको जिम्मेवारी सरकारले लिनै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवारी लिनुहोस् र राजीनामा गर्नुहोस्। घटनाको न्यायिक छानबिन गरौँ, दोषीलाई कारवाही गरौँ।